नमस्कार, म गायक प्रमोद निर्माण, निर्माण एन्ड म्युजिक लिङ्कको तर्फबाट र सबैजनालाई आजको यो कार्यक्रममा चाहिँ स्वागत गर्न चाहन्छु। र विशेष गरी अब अहिले लकडाउन चाहिँ विश्वभरि नै अब भइरहेको छ र सबैजना समस्यामै छौँ, हामी अप्ठ्यारोमा छौँ। तर पनि अब यो लकडाउन भयो भन्दैमा अब हामीले धेरै फेरि धेरै नकारात्मक सोचहरू पनि गर्नु हुँदैन। र यस्तो बेला चाहिँ विशेष गरी हामीले चाहिँ पोजिटिभ थिङ्किङहरूलाई चाहिँ विशेष ध्यान दिनु पर्यो। अब सबैजना लकडाउनमा छौँ, तर अब निराश भएर बस्ने भन्दा पनि अब धेरै कुराहरू गर्न सक्छौँ घरमा बसेर हामी, होइन? अब जस्तो म्युजिक क्रिएसन गर्न सक्छौँ हामी, सङ्गीत मन पराउने मान्छेहरूले भने अरूले चाहिँ अब के क्रिएटिभिटी जे पनि गर्न सकिन्छ। अहिले अब युट्युबको जमाना छ, अहिले के के कुराहरू अब कुकिङहरू सिक्न सकिन्छ, होइन? जस्तो आर्टको कुराहरू सिक्न सकिन्छ, अब पढाइहरू पनि गर्न सकिन्छ अनलाइनहरू, होइन? त्यो कुरामा चाहिँ ध्यान दिएर चाहिँ आफ्नो अब यो दैनिकीलाई चाहिँ बिताउँदै जानु भन्न चाहन्छु। अनि अब अरू कुरा भनेको अब सरसफाइमा ध्यान दिने कुरा त्यो थाहा छ तपाईँहरूलाई, सोसियल मिडिया अब न्युजहरूबाट पनि धेरै कुराबाट पनि थाहा हुन्छ। र विशेष गरी अब हात साबुन पानीले हात धुने कुराहरू अनि सेनिटाइजरले सफा गर्ने, होइन? अब यो कुराहरू त तपाईँहरूलाई थाहा नै छ। र सबैजना अब एकदम स्टे सेफसँग बस्नु र राम्रोसँग बस्नु भन्न चाहन्छु। जहाँ हुनुहुन्छ जता हुनुहुन्छ पोजिटिभ तरिकाले बस्नु भन्न चाहन्छु। र अहिले तपाईँहरूको लागि चाहिँ एउटा गीत राख्न चाहन्छु। तपाईँहरूले धेरै नै मन पराइदिनु भयो गीत, किन यसरी बिना अर्थले माया मार्यो भन्ने गीत राख्न चाहन्छु। चाहेको पाउन गाह्रो छ, पाएको गुमाउनु छ। चाहेको पाउन गाह्रो छ, पाएको गुमाउनु छ। आँखाभरि आँसुले रोएर हात केलाले फित्ता समाउनु छ। किन यसरी बिना अर्थले माया मार्यो, बेथाको दुनियाँमा किन मलाई एक्लै छाड्यो, मायाको अर्थलाई यसरी तौलिदियो, जहाँ म एक्लै रुलमलिनु थियो। किन यसरी बिना अर्थले माया मार्यो, हृदय घृणाले दुख्छ, पीडाहरू भित्र नै लुक्छ। हृदय घृणाले दुख्छ, पीडाहरू भित्र नै लुक्छ। तोडेको मुटुलाई जोडेर आफैले सम्हाल्नु पर्नेछ। किन यसरी बिना अर्थले माया मार्यो। हस्, thank you so much.